So hello guys, welcome to the new video. अनि आज चाहिँ मैले के को बारेमा कुरा गर्न छु होला भन्दाखेरि UFC 320 जुन चाहिँ one of the best card of the 2025 हुनसक्छ है त। यो कार्डको चाहिँ होइन पोटेन्सियल एकदमै हाई लेभलमा छ कि। अनि यसको मेन इभेन्ट त थाहा होला होइन, एलेक्स पेरेरा भर्सेस मागोमेड अंकलाएभ 2, जुन चाहिँ फर्स्ट फाइट चाहिँ मागोमेड अंकलाएभले डिसिजन भिक्ट्री लिएको थियो। अनि त्यो फाइटमा चाहिँ हल्का मेरो दिल टुटेको थियो होइन। अनि त्यसपछि अरू अरू फाइट पनि छ अनि यो चाहिँ एकदमै एन्टिसिपेटेड फाइट छ है त। अनि यो फाइटमा चाहिँ के हुन्छ भनेर मैले प्रिडिक्सन भिडियो चाहिँ दशैंको एक दिन पछि ल्याउँछु कि, तर एकदमै डिटेलवाला भिडियो आउँछ है त। अनि यो फाइटको छुट्टै हुन्छ अनि यो कार्डको हुन्छ नि, यो मेन कार्डको छुट्टै हुन्छ है त। मेन कार्डको छुट्टै भिडियो हुन्छ अनि यो फाइटको चाहिँ छुट्टै भिडियो चाहिँ बनाउँछु है त मैले, किनकि मलाई एलेक्स पेरेरा भनेको एकदम खतरा मनपर्छ अनि कसरी जित्न सक्छ होइन। अनि प्रिडिक्सन पनि मैले दिन्छु है त त्यो त्यही जो भिडियोमा होइन। अनि अहिले चाहिँ यो कार्डको कुरा गरौँ है त, यो एकदमै पोटेन्सियल छ होइन, सबैभन्दा one of the best card भन्ने यो 2025को UFC 317को लेभलमा यो छ कि यो फाइट कार्ड चाहिँ इन्टरनेसनल फाइट विक थियो नि त, चार्ल्स ओलिभेरा भर्सेस इलिया टोपुरिया हो, त्यसको लेभलको चाहिँ छ कि यो फाइट कार्ड चाहिँ होइन। अनि यसको चाहिँ प्रिलिमबाट चाहिँ खतरा खतरा छ है त यो फाइट होइन। वुमेन्सको फाइट त मैले कुरा चाहिँ नगरौँ होइन। अनि यो रामिज बहाइमाज भर्सेस अस्टिन भ्यान्डेरफोर्ड, एक दुईवटा होइन नचिनेको फाइटरहरू पनि हुन्छन्। अब हामीलाई उस गर्न पनि यो फाइट चाहिँ राम्रो हुन्छ त्यो वर्ल्ड डिभिजनको। अनि यो प्याची मिक्सको र जुका विकलेट्सको पनि फाइट राम्रो हुन्छ। अनि यो अब वुमेन्सको फाइटको त के कुरा गर्ने होइन, वुमेन्सको फाइट त अब मैले चाहिँ खासै हेर्दैन होइन। डेनियल सेन्टस भर्सेस जुस्याङ यो, अनि त्यसपछि क्रिस ग्युटेरेज भर्सेस फरिड भर्सात, यो पनि राम्रो हुन्छ। अनि एन्ड्रे मुनेस भर्सेस एडमेन्स आभाइजान। अनि यो मिडल वेटको यो यसले त नकआउट, यो खतरा नकआउट हान्ने आर्टिस्ट हो है त, यो एकदमै नकआउट आर्टिस्ट हो होइन। अनि ओजी डियाज र यसको फाइट भयो होइन। अनि मेन कार्ड त अब मेन कार्डको सुरु गरौँ है त। यो चाहिँ छ जो पाइफर भर्सेस एबुस मागामेडोभ। जो पाइफर चाहिँ होइन अहिले आइरह होइन, जो पाइफरले यो फाइट चाहिँ जित्छ जहाँसम्म होइन। यो चाहिँ आबुस मेगामेडोभ चाहिँ कोसँग लड्थ्यो यार, कसले यसलाई सबमिट हानेको थियो क्या कि, त्यो चाहिँ मैले ट्याक्क भुलेँ होइन। तर जो फाइफरले चाहिँ यो फाइट जित्छ होइन, एकदमै राम्रो फाइटर छ होइन। अनि स्ट्राइकर पनि राम्रो छ यो जो पाइफर। अनि यो फाइटको चाहिँ होइन मेन कार्डको फर्स्ट फाइट भइहाल्यो होइन, एकदमै राम्रो फाइट छ मिडल वेटको होइन। दुइटै अब ऱ्याङ्किङमा आउन सक्छ है त, जसले जिते पनि ऱ्याङ्किङमा आउन सक्छ, यसले जो पाइफरले जित्यो भने चाहिँ ऱ्याङ्किङमा आउन सक्छ। अनि यसपछि अर्को फाइट छ जस एमेट भर्सेस युसुफ जिलाल। यो फाइट चाहिँ होइन एउटा युएफसीको भेटरेन भयो क्या, अनि यो चाहिँ अपकमिङ कन्टेन्डर भयो होइन। अब के गर्ने, जस एमेटको एकदमै खतरा पावर छ होइन, तर यो फाइटमा चाहिँ युसुफ जिलालले जित्छ जस्तो लाग्छ, किन भन्दाखेरि यो एकदमै फास्ट छ कि, फास्ट छ अनि एकदमै स्ट्राइकिङमा स्लिक पनि छ। अनि यता त टेकडाउन पनि गर्ला होइन। अनि त्यसपछि अब यहाँ एकदमै ठुलो एडभान्टेज भनेको चाहिँ यसको हाइटको र रिचको 2 इन्चको एडभान्टेज अनि हाइटको एडभान्टेज भएपछि नि अब यो पावर पन्चरलाई नि हल्का कनेक्ट गर्न गाह्रो हुन्छ कि। 4 इन्चको एडभान्टेज भनेको यति कमसेकम यति एडभान्टेज हो नि त। अब पन्च थ्रो गर्दाखेरि हुन्छ नि आफ्नै रेन्जमा भयो भने ट्याक्क थ्रो गर्नु मिल्छ होइन, आफूभन्दा अलि माथिको रेन्जमा छ भने नि हल्का थ्रो गर्दाखेरि पावर घट्छ कि। अनि त्यही पनि जस एमेट बुढो भइसक्यो होइन, त्यही भएर चाहिँ यो फाइटमा चाहिँ जो पाए के अरे युसुफ जिलालले जित्छ जस्तो लाग्छ। जो पाइफर होइन, दुई तिनचोटि जो पाइफर भनेको होइन, जो पाइफर आइदिएर कि युसुफ जिलालले चाहिँ जित्छ जस्तो लाग्छ। अनि यसपट्टिको फाइट चाहिँ one of the best fight of 2025 हुनसक्छ है त। यो फाइट चाहिँ होइन कुन लेभलको हुनसक्छ भन्दाखेरि तपाईँहरूले हेर्नुभयो होला UFC 317मा हो कि कतिमा थियो कि उसको फाइट, UFC 319मा खमजातको कार्डमा के उही कुनमा थियो कि त्यो ब्रान्डन रोइवाल भर्सेस जोसुवा भ्यानको के त्यो खतरा थियो नि होइन। त्यो लास्ट टाइम नकडाउन नभएपछि नहुँदासम्म कसले जित्छ कसले जित्छ थाहा थिएन नि, त्यही लेभलको फाइट छ क्या होइन। अब यो फाइटमा चाहिँ होइन येरी प्रोहाजकाले जित्छ जस्तो लाग्छ, तर होइन खलिल राउन्डीलाई नि काउन्ट आउट गर्न हुन्न कि। यो हारेको भनेको एलेक्स पेरेराको फाइटमा पनि राम्रै देखेको थियो, तर एलेक्स पेरेरा अलि छुट्टी भइहाल्यो होइन। अनि जमाल हिललाई पनि यसले 5-0 चाहिँ हानिदियो, जमाल हिललाई 5-0 हान्ने पनि ठुलै कुरो हो नि त। अनि त्यसपछि एकदमै राम्रो छ अनि एकदमै फास्ट छ अनि यसको कम्बिनेसनहरू राम्रो छ। अनि त्यही हो, यसको कम्बिनेसनहरू छ अनि एकदमै पावर स्ट्राइकर छ। अनि यिरी प्रोहाजकाको कुरा गर्दा चाहिँ यिरी प्रोहाजका चाहिँ एकदमै अनअर्थोडक्स हुन्छ नि होइन, जुन जुन स्ट्यान्समा पनि लड्न सक्छ। अनि यसको एउटा छुट्टै स्ट्यान्स छैन।
अनि यसको स्ट्राइकिङ एकदमै स्लिक छ, अनि यसको हेड मुभमेन्ट, अनि यसको अक्वर्ड स्ट्यान्स, अनि यसको अक्वर्ड मुभमेन्टले चाहिँ जसरी भए पनि जित्छ जस्तो लाग्छ। अनि एलेक्सलाई यो यिरी प्रोहास्कालाई जित्नलाई चाहिँ मलाई एलेक्स परेरा चाहिन्छ जस्तो लाग्छ, किन भन्दाखेरि यिरी प्रोहास्कालाई यसको चिनमा एकदमै कनेक्ट गरेर नकआउट हाने मात्रै हार्छ जस्तो लाग्छ मलाई यिरी प्रोहास्का, नभए चाहिँ हार्छ जस्तो चाहिँ मलाई लाग्दैन एकदमै होइन। यिरी प्रोहास्कासँग के अरे एलेक्स परेरासँग बाहेक अरू कसैसँग नि हारेको छैन क्या यो यिरी प्रोहास्का। त्यही पनि त्यो एलेक्स परेराको लेफ्ट हुकले गर्दाखेरि यो यस्तो यहाँ छोयो कि नकआउट के टाउको दुख्ला जस्तै हुन्छ कि यो मेरो पनि खतरै छ क्या एलेक्स परेरा जस्तै बार। यसलाई जित्नलाई चाहिँ होइन एकदमै खतरा पावरले होइन एकदमै राम्रो स्ट्राइकर चाहिन्छ जस्तै लाग्छ क्या। यत्तिकै यसलाई जित्न यसलाई ब्रेकडाउन गर्न सकिन्न कि, यस्तै ज्याब स्याब हानेर यताउता हानेर चाहिँ ब्रेकडाउन गर्न सकिन्छ जस्तो लाग्दैन क्या। अनि यसको अहिले गएको जमाल हिलको फाइटमा चाहिँ हेड मुभमेन्ट पनि एकदमै राम्रो भएको थियो त उसको एलेक्स परेराको फाइटमा भन्दा होइन। यिरी प्रोहास्काको उसमा त्यो जमाल हिलको फाइटमा चाहिँ एकदमै राम्रो हेड मुभमेन्ट देखाएको थियो कि हेड मुभमेन्ट विथ एकदमै पावर होइन। अब एलेक्स परेराभन्दा त कम पावर छ, त्यही पनि पावर त एकदमै खतरा हो नि त। जमाल हिललाई त्यस्तरी दुई तिनचोटि चाहिँ नकडाउन हानेको थियो, अनि त्यस्तरी फिनिस हान्ने भनेको त बहुत ठुलो हो नि त। अब त्यही यो फाइटमा चाहिँ स्लाइटली एज चाहिँ यिरी प्रोहास्काको छ जस्तो लाग्छ होइन। मैले पुरै ब्रेकडाउन भिडियो चाहिँ ल्याउँछु है त। अनि मराब डेभिलिस्ली भर्सेस कोरी स्यान्डहेगन, अब यो फाइट मलाई केही भन्नुपर्छ जस्तो लाग्दैन होइन, तर हल्का कोरी स्यान्डहेगनको हल्का हुन्छ नि रेस्लिङमा स्क्राम्बल गर्न त सक्छ, तर फेरि मराब डेभिलिस्ली is a different beast के इन ब्यान्टमवेट डिभिजन चाहिँ अब यसलाई जित्ने चाहिँ कोही पनि सक्दैन। जित्यो भने चाहिँ एक दुई तिन वर्षपछि उमार नर्मागोमेडोभले जित्यो भने हो। अब फेरि उत्तिखेरै टाइटल सट पायो भने होइन, दुईवटा फाइटमा टाइटल सट पायो भने त जित्छ जस्तो मलाई लाग्दैन। अनि ओल्ड पनि भयो भने यसको कार्डियो पनि खतरा क्या, बल्ल 34 वर्षको भयो क्या उमार यो मेराब डेभिलिस्लीले यहाँ एज देखाउँछ कि देखाउने रहन्छ। अनि मलाई चाहिँ स्ट्राइकिङमा पनि मराब डेभिलिस्लीको उस स्लाइटली एज छ जस्तो लाग्छ, किन भन्दाखेरि सन ओमेलीलाई पनि आउट स्ट्राइक हानिरहेको थियो क्या। सन ओमेलीले जब हुन्छ नि एक पन्च थ्रो गर्थ्यो नि, यसले काउन्टर गरेर तिनवटा पन्च थ्रो गर्थ्यो क्या, त्यस्तो खतरा स्ट्राइकिङ बनाएको थियो कि इम्प्रुभ गर्थ्यो कि सन ओमेलीको फाइटमा। Is different level of beast है अहिले चाहिँ होइन। अनि पहिला चाहिँ सबैले बोरिङ भनेपछि नि अहिले चाहिँ मराब डेभिलिस्लीको स्टाइल चाहिँ अहिले सबैले मन पराइरहेका छन् होइन। अनि he will be the GOAT, he is the GOAT of bantamweight division है त। अनि कोरी स्यान्डहेगन चाहिँ अब च्याम्पियन बन्दैन, अब के भन्ने, मेराब गएपछि हुन्छ होला। यसको एज चाहिँ कति छ यार, यसको एज चाहिँ मैले भुलेँ होइन, तर भुलेँ होइन थाहा छैन। तर कोरी स्यान्डहेगन चाहिँ हल्का बेटर लक नेक्स्ट टाइम पनि के भन्ने, मराब हुँदासम्म चाहिँ कोही च्याम्पियन बन्छ जस्तो चाहिँ मलाई लाग्दैन उमार नर्मागोमेडोभलाई छोडेर है त। अब यही थियो यो फाइट चाहिँ होइन। अनि main event of the evening, यो फाइटमा मैले यस्तो खतरा प्रिडिक्सन भन्दा पनि मैले एकदमै खतरा ब्रेकडाउन गरेर बनाउँछु कि फर्स्ट फाइटमा के भएको थियो होइन, अनि यिनीहरू दुइटाको स्टाइल्स। अनि त्यसपछि मैले पिक त मैले जसरी पनि एलेक्स परेरालाई चाहिँ गर्छु होइन, तर चाहिँ एकदम कन्फिडेन्ट हुनुपर्छ कि मलाई चाहिँ होइन। दुइटैको मागोमेड एन्कालाएभ र एलेक्स परेराको एकदमै क्लिपहरू हुन्छ, क्लिप भन्दा पनि पुरै फाइटहरू जो एकदमै एनालाइज गरेर कि पुरै ध्यान दिएर कन्सन्ट्रेसन गरेर, मैले त्यति कन्सन्ट्रेसन मैले पढाइमा पनि गर्दैन, मलाई ढुक्कै थाहा छ, जिन्दगीभरि मैले पढाइमा गरेको थिएँ त्यति कन्सन्ट्रेसन गरेर मैले यसको भिडियो बनाउने हो। किनकि अब एलेक्स परेरा मेरो फेभरेट ल one of the favourite fighter हो कि। अनि I don't want him to lose के, I don't want to see him lose. अनि Alex Pereira please do it for me के, do it for the MMA fans. अहिले गएर होइन यसले अनलाइनमा गुगल ट्रान्सलेट गरेर ट्र्यास टक गरेर पनि यो फाइटलाई इन्ट्रेस्टिङ बनायो के। सोच नि मागोमेड एन्कालाएभ मासला गोब्लिन वुडपिकरको नाक छ कि हुन्छ नि त्यो ठुङ्गेर बनाउँछ नि, त्यो रुख हुन्छ नि रुखमा के पाहाडतिर त्यो ठुङ्गेर कस्तो बनाउँछ नि, त्यो घोसला जस्तो हो कि यस्तो खाल्डो जस्तो हो त्यस्तै देखिन्छ कि मलाई त कस्तो मनै पर्दैन। तर he's a very good fighter है त, मैले त्यो चाहिँ एक्नोलेज गर्छु। He's a very good striker, very good boxer. अनि त्यसपछि यसको रेस्लिङ चाहिँ होइन ठिक ठिकै छ भनौँ, अब त्यस्तो खतरा रेस्लिङ त देखिएको छैन होइन, एउटा त्यही यान बोलोभिचको फाइटमा मात्रै हो। तर एलेक्स परेरालाई टेक डाउन गर्न सकेन भने चाहिँ के भन्ने। He can do some good striking. अनि यसको बक्सिङ चाहिँ लाइट वेटमा सबैभन्दा राम्रो छ जस्तो लाग्छ होइन। अनि he has very good left hand के, लेफ्ट स्ट्रेट हान्छ नि होइन, लेफ्ट स्ट्रेट भन्छ नि, लेफ्ट ह्यान्डले ट्याक्क सिधा हान्ने क्या, हुक होइन, हुक भनेको त यस्तो साइडबाट आएर होइन, तर लेफ्ट स्ट्रेट चाहिँ एकदमै राम्रो, ज्याब होइन क्या, लेफ्ट स्ट्रेट हुन्छ नि पावरवाला, ज्याब भनेको अगाडिको पन्च भयो होइन, अगाडिको हातले हान्ने होइन, यसको साउथ पल स्ट्यान्स हो। अनि यसको लेफ्ट स्ट्रेट चाहिँ एकदमै खतरा छ होइन। अनि अब एलेक्स परेराको लेफ्ट हुकको त कुरै गर्नु परेन।
अनि एङ्कलाएभको हल्का आइक्यू पनि राम्रो छ अनि हल्का फास्ट पनि छ कि एलेक्स परेरा भन्दा। तर मैले एलेक्स परेराले कसरी जित्न सक्छु भनेर यताउता गरेर सब खतरा भिडियो बनाउँछु कि त्यो भिडियो एलेक्स परेरासम्म पुगोस्। तर अहिले पुगेर त के गर्ने होइन, पुग्दैन पुग्दैन, अब बुझ्दैन बुझ्दैन, ट्रान्सलेट पनि कसले गर्दैन होइन। तर होइन म भिडियो चाहिँ बनाउँछु कि fucking I can't be depressed के। अब अस्ति भर्खरै हिजो भर्खरै उस आएर डोमिनिक रेज आएर होइन, अनि यो हप्ता एलेक्स परेरा आएर त्योभन्दा अर्को हप्ता उस आयो भने त यो चार्ल्स ओलिभेरा आयो भने त म कसम यस्तो डिप्रेसन। सो यही थियो है त यो भिडियो चाहिँ होइन, UFC 320 होइन, यो विकको सन्डे बिहान 7:45 AM देखि अब दसैँको 3 दिनपछि है त, Thursday दशैं, Friday Saturday Sunday, Sunday यो एकदमै खतराको एनालाइज मैले दसैँको भन्दा अघिल्लो दिन कि दसैँको दिन साँझ चाहिँ मैले यो अपलोड गर्छु होइन। यो चारवटा फाइटको मैले ब्रेकडाउन गर्छु। प्रिलिमको फाइट चाहिँ मैले ब्रेकडाउन गर्दैन किन भन्दाखेरि धेरैले हेर्दा पनि हेर्दैन क्या प्रिलिम नेपालमा। अनि त्यसपछि यो मेन इभेन्ट चाहिँ मैले छुट्टै बनाउँछु त्यो दसैँको अर्को दिन कि फ्राइडे होइन, फ्राइडे कि सटरडे राख्छु होला जहाँसम्म, त्यही है त। ल यही थियो आजको भिडियो चाहिँ होइन। भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्नु होला होइन, अनि यस्तै UFC related content हेर्न मन लाग्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला, कन्सिडर सब्सक्राइबिङ, अनि लाइक अनि कमेन्ट पनि गर्न सक्नुहुन्छ। कसले जित्छ जस्तो लाग्छ यताउता प्रिडिक्सन भिडियो यताउता भनेर होइन, कस्तो कस्तो भिडियोको रेकमेन्ड पनि गर्न सक्नुहुन्छ है त। मैले होइन एउटा कसले रेकमेन्ड गर्नु थियो भन्दाखेरि युएफसीको रुल्सको बारेमा भिडियो बनाउनु भनेर कमेन्ट गर्नु थियो होइन, मैले त्यो पनि बनाउँछु है त, जुन चाहिँ चार्ल्स ओलिभेराको फाइट विक पछि बनाउँछु है त मैले त्यो चाहिँ। नभए त्योभन्दा अगाडि चाहिँ अब हुन्छ नि अलिक कन्टेन्टहरू भइरहेको छ कि मलाई मेरो दिमागको कन्टेन्टहरू चाहिँ धेरै आउँछ होइन, त्यही भएर त त्यस्तै कन्टेन्ट पाएन भने चाहिँ मैले त्यो रुल्सको बारेमा चाहिँ बनाउँछु है त। त्यो पनि एउटा राम्रो कन्टेन्ट हो। यही थियो है त आजको भिडियोमा चाहिँ होइन। भिडियो मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला होइन। ल हस् त, जय नेपाल है त, बाई बाई।